Hello everyone, today we are going to discuss about the page replacement algorithm. आजको यो भिडियोमा पेज रिप्लेसमेन्ट अल्गोरिथम भनेको के हो र विभिन्न किसिमका पेज रिप्लेसमेन्टको बारेमा हामी पढ्नेछौँ। जसमध्ये आजको यो भिडियोमा हामी फिफो पेज रिप्लेसमेन्ट अल्गोरिथमको बारेमा पढ्नेछौँ र अब ढिला नगरिकन कन्टेन्टतिर लागौँ। पेज रिप्लेसमेन्ट अल्गोरिथम भनेको के हो? पहिला सुरुमा त यसको परिभाषा के हो? पेज रिप्लेसमेन्ट अल्गोरिथम भनेको अपरेटिङ सिस्टमले प्रयोग गर्ने यस्तो विधि हो जसले र्याम भरिएको अवस्थामा नयाँ पेज लोड गर्नु पर्दा कुन पेज हटाउने अथवा कुन पेजलाई रिप्लेस गर्ने भन्ने निर्णय गर्छ। Page replacement algorithm is a method, एउटा मेथड हो। Page replacement algorithm is a method used by operating system. कसले युज गर्छ? अपरेटिङ सिस्टमले युज गर्छ to decide which page to remove or replace from memory यानि कि RAM when the memory is full and new page needed to be load. Page replacement algorithm भनेको अपरेटिङ सिस्टमले प्रयोग गर्ने यस्तो विधि हो जसले र्याम भरिएको अवस्थामा यानि कि मेन मेमोरी भरिएको अवस्थामा नयाँ पेज लोड गर्नुपर्दा कुन पेज हटाउने अथवा कुन पेजलाई रिप्लेस भन्ने कुरा डिसाइड गर्ने गर्छ। कसले? पेज रिप्लेसमेन्ट अल्गोरिथमले। जस्तै रियल लाइफ इक्जाम्पल लियौँ भने मानौ रियल लाइफ इक्जाम्पल लियौँ भने ल एउटा कल्पना गर्नुहोस् कस्तो भने तपाईको र्याममा एउटा सानो पढ्ने टेबल जस्तै हो। र्याम भनेको तपाईको एउटा सानो स्टडी टेबल जस्तै हो है। जस्तै यो र्याम is study table हैन, तपाईको र्याम यहाँ चाहिँ र्याम भनेको के सम्झिनुहोस् भने तपाईको स्टडी टेबल हो र किताब भनेको पेज सम्झिनुहोस् र त्यो टेबलमा ओन्ली 3वटा किताब मात्रै अटाउँछ भनेर सम्झिनु पर्यो। अब तपाईले नयाँ किताब किनेर ल्याउनु भयो भने अलरेडी टेबलमा त 3वटा किताब राखिएको छ, भरिएको छ भने अब कुन किताबलाई हटाउने भन्ने कुरा चाहिँ डिसाइड गर्नुपर्छ हो। सेम त्यस्तै यहाँ के हुन्छ भने र्याम तपाईको भरिएको अवस्थामा अब नयाँ पेजलाई लोड गर्नु पर्यो भने तपाईले अब कुन पेजलाई हटाउने अथवा कुन पेजलाई रिप्लेस गर्ने भन्ने कुराको डिसिजन कसले गर्ने गर्छ भने पेज रिप्लेसमेन्ट अल्गोरिथमले गर्ने गर्छ। अब किन चाहिन्छ त page replacement algorithm? Page replacement algorithm किन चाहिन्छ? पेज रिप्लेसमेन्ट अल्गोरिथम जब र्याम लिमिटेड हुन्छ एउटा त्यो अवस्थामा हामीलाई चाहिन्छ, र्याम लिमिटेड भएको अवस्थामा, अनि धेरै प्रोग्रामलाई एकसँगै एक्जिक्युट गराउनु छ अथवा रन गराउनु छ भने त्यो अवस्थामा हामीलाई यो पेज रिप्लेसमेन्टको आवश्यकता पर्छ। र के मेमोरीलाई र्यामको मेमोरी कम्प्युटरको मेमोरीलाई एफिसिएन्टली युटिलाइज गर्नु पर्यो अथवा एफिसिएन्टली म्यानेज गर्नु पर्यो भने हामीलाई पेज रिप्लेसमेन्ट अल्गोरिथम चाहिन्छ। र अर्को पेज फल्ट रिड्युस गर्नको लागि हामीलाई के चाहिन्छ? पेज रिप्लेसमेन्ट अल्गोरिथम चाहिन्छ। अब पेज फल्ट भनेको के हो भने जस्तै कुनै प्रोग्राम, एउटा प्रोग्रामले कुनै पेजलाई माग्यो र त्यो पेज हामीहरूको र्याममा छैन भने त्यस्तो अवस्थामा पेज फल्ट आउने गर्छ। त्यसलाई नै हामी के भन्छौँ? पेज फल्ट भन्ने गर्छौँ। A page fault occurs when a program tries to access a page that is not present in the main memory भन्छ कि त्यो चाहिँ पेज फल्ट भनेको त्यो हो। जस्तै कुनै प्रोग्रामले कुनै पेजलाई एक्सेस गर्न खोजिरहेको छ तर त्यो पेज चाहिँ हामीहरूको मेन मेमोरी यानि कि र्याममा छैन भने त्यो केसमा हामीहरूको के हुन्छ भने पेज फल्ट देखिन्छ हैन। त्यसलाई नै हामी के भन्छौँ? पेज फल्ट भन्ने गर्छौँ। सो एकचोटि रिभाइज गरौँ है। पेज रिप्लेसमेन्ट अल्गोरिथम भनेको के हो भने पेज रिप्लेसमेन्ट अल्गोरिथम भनेको अपरेटिङ सिस्टमले एउटा प्रयोग गर्ने विधि हो, एउटा मेथड हो, जसले र्याम भरिएको अवस्थामा नयाँ पेज लोड गर्नुपर्दा कुन पेजलाई हटाउने अथवा कुन पेजलाई रिप्लेस गर्ने भन्ने कुराको डिसिजन लिने गर्छ, हैन। सिम्पल इक्जाम्पल मैले अघि पनि भनिसकेँ, जस्तै तपाईको पढ्ने टेबल भन्ने टेबललाई र्याम सम्झिनुहोस् र तपाईको किताबलाई चाहिँ पेज सम्झिनुहोस् र तपाईको त्यो टेबलमा तीनवटा मात्रै बुक अटाउँछ र तपाईले अब एउटा नयाँ बुक किनेर ल्याउनु भयो भने अब त्यसलाई कहाँ राख्ने भन्ने कुरा तपाईले डिसाइड गर्नुपर्ने हुन्छ। अब एउटालाई हटाउने कि के गर्ने भनेर तपाईले डिसाइड गर्नुपर्ने हुन्छ, किनकि हामीहरूको त्यो टेबलमा त तीनवटा मात्रै अट्छ। सो सिमिलरली यहाँ पनि त्यस्तै हो। जस्तै र्याम भरिएको छ भने तपाईलाई नयाँ पेज कुनै प्रोग्रामले नयाँ पेज एक्सेस गर्न खोजिरहेछ भने अब पुरानो पेजलाई हटाउने कि अथवा पुरानो पेजलाई कुनै नयाँ पेजले रिप्लेस गर्ने भन्ने कुरा पेज रिप्लेसमेन्ट अल्गोरिथमले डिसाइड गर्ने गर्छ। ओके, अब जाउँ FIFO, first in first out page replacement algorithm. अब यसको बारेमा हामी डिस्कस गर्नेछौँ। First in first out page रिप्लेसमेन्टको बारेमा हामी यसको बारेमा डिस्कस गर्नेछौँ। र अब यसको first in first out page replacement algorithm भनेको के हो त? First in first out page replacement algorithm is the simplest page replacement algorithm as compared to other page replacement algorithm. अरू पेज रिप्लेसमेन्टको तुलनामा यो फर्स्ट इन फर्स्ट आउट यानि कि FIFO page replacement algorithm भनेको एउटा सिम्पलेस्ट सरल पेज रिप्लेसमेन्ट अल्गोरिथम हो। FIFO page replacement algorithm is the simplest page replacement algorithm, simplest page replacement algorithm हो। It replace the page has been in memory the longest, that is oldest page in a queue replace first. भन्नुको मतलब के हो भने यसले मेन मेमोरीमा सबैभन्दा लामो समयदेखि रहेको अर्थात् क्यूमा सबैभन्दा पुरानो पेजलाई पहिले हटाउने गर्छ। भन्नुको मतलब के हो भने जब हामीहरूको नयाँ पेज आयो, नयाँ पेज प्रोग्रामले माग्यो र त्यहाँ हामीहरूको पेजमा र्याममा हामीहरूको मेमोरी खाली छैन, स्पेस पनि छैन भने र अलरेडी भएको पेजलाई सबभन्दा पुरानो पेजलाई यसले के गर्ने गर्छ, रिप्लेस गर्ने गर्छ। अर्थात् it replace the page has been in memory, it replace the page has been in memory the longest, has been in memory the longest, that is oldest page in queue replace first. यदि कुनै प्रोग्रामले कुनै पेजलाई एक्सेस गर्न खोजिरहेछ र त्यो पेज मेन मेमोरीमा छैन र अरू पेजहरू छन् र त्यो जो एक्सेस गर्न खोजिएको पेज त्यो र्याममा छैन भने सबभन्दा पुरानो पेजलाई, र्याममा भएको सबभन्दा पुरानो पेजलाई के गर्ने गर्छ, first in first out page replacement अल्गोरिथमले त्यही सबभन्दा पुरानो ओल्डेस्ट पेजलाई के गर्ने गर्छ, रिप्लेस गर्ने गर्छ। सुरुमा त्यसलाई रिप्लेस गर्ने गर्छ। It replace the page has been in memory the longest, has been in memory the longest, that is oldest page in queue replace first. अब यसको वर्किङ प्रिन्सिपलमा जाउँ, काम कसरी गर्छ त? सुरुमा के गर्छ भने मेमोरीमा रहेका पेजहरूको जानकारी राख्न क्यू प्रयोग गरिन्छ। यसमा के हुन्छ भने it maintains the queue to keep track in a memory, हैन? पेजहरूलाई क्यूमा राख्छ। सुरुमा के गर्ने गर्छ भने it maintains the queue to keep track in the memory. मेमोरीमा रहेका पेजहरूको जानकारी राख्न के गर्ने गर्छ, सबै पेजहरूलाई क्यूमा राख्ने गर्छ। Whenever new page reference, जब नयाँ पेज आउँछ, whenever new page reference it is not already in memory then the page fault occurs, हैन? जब नयाँ पेज आउँछ, नयाँ पेज आयो, प्रोग्रामले एक्सेस गर्न थाल्यो तर त्यो पेज र्याममा छैन, अलरेडी र्याममा छैन भने त्यहाँ चाहिँ के हुने गर्छ, पेज फल्ट आउने गर्छ, पेज फल्ट आउने गर्छ। Whenever new page reference and it is not already in memory then page faults occurs. जब नयाँ पेज आउँछ र त्यो पेज पहिले नै मेन मेमोरीमा छैन भने पेज फल्ट हुन्छ है।
If there is no free frames हैन, अब र्यामको क्यापासिटी कति छ र त्यहाँ क्यापासिटी छैन भने, यदि स्टोर गर्ने क्यापासिटी छैन, नयाँ पेजलाई राख्ने क्यापासिटी छैन भने the oldest page get replace. यदि खाली फ्रेम छैन भने सबैभन्दा पुरानो पेज हटाइन्छ अथवा रिप्लेस गरिन्छ है त। If there is no free frame, the oldest page get replaced, the oldest page get replaced है त। If reference page already in memory, यदि जो आइरहेको पेज छ त्यो पेज अलरेडी मेमोरीमा छ भने it is hit, त्यसलाई के भन्छ, हिट भन्छ, एन्ड नो रिप्लेसमेन्ट ह्यापन्स। र त्यस्तो अवस्थामा पेज अलरेडी मेमोरीमा छ भने त्यहाँ हिट भन्छ हैन, हिट भयो भन्छ र कुनै पनि पेजहरू रिप्लेस गरिँदैन, कुनै पनि रिप्लेसमेन्ट त्यहाँ हुँदैन है त। ल त्यसमा चारवटा छन्, चारवटा पोइन्ट्सहरू छन्, यो इजिली याद गर्न सकिन्छ। कसरी भनेपछि जति पनि पेजेसहरू छन् तिनीहरूलाई क्यूमा राखिन्छ। त्यसपछि जो आइरहेको पेज छ आयो, यदि कुनै नयाँ पेज आयो र त्यो पेज अलरेडी र्याममा छैन अथवा मेन मेमोरीमा छैन भने त्यहाँ पेज फल्ट हुन्छ भनेर थाहा पाउने, ठिक छ। एकदम इम्पोर्टेन्ट हो। अहिले हामीहरू इक्जाम्पल सोल्भ गर्छौँ, क्वेसन सोल्भ गर्छौँ, त्यहाँ चाहिँ चाहिन्छ। यदि पेज अलरेडी मेन मेमोरीमा छैन भने त्यहाँ पेज फल्ट हुन्छ हैन। यदि अलरेडी पेज अलरेडी मेन मेमोरीमा छ भने त्यहाँ हिट हुन्छ है। र फ्री छ, यदि कुनै जस्तै र्यामको क्यापासिटी फ्री छ भने, यदि कुनै अरू नयाँ आइरहेको पेजलाई राख्न सक्ने क्यापासिटी छ भने त्यहाँ चाहिँ त्यतिकै राख्छ। यदि फ्री छैन भने के हुन्छ भने सबैभन्दा ओल्डेस्ट पेजलाई के गर्छ भने रिप्लेस गर्ने गर्छ। ओके, let's एकचोटि म सरस्वती फेरि भनिदिन्छु। मेमोरीमा रहेको पेजहरूको जानकारी राख्न पहिला के गर्ने गर्छ, क्यू मेन्टेन गर्ने गर्छ। त्यसपछि जब नयाँ पेज आउँछ र त्यो पेज पहिले नै मेन मेमोरीमा छैन भने त्यहाँ चाहिँ के हुन्छ, पेज फल्ट हुन्छ, पेज फल्ट हुन्छ। यदि खाली फ्रेम छैन भने, यदि मेमोरीमा खाली फ्रेम छैन भने पुरानो पेजलाई हटाइन्छ अथवा रिप्लेस गरिन्छ। यदि आउने पेज पहिले नै मेन मेमोरीमा छ भने त्यहाँ हिट हुन्छ र कुनै पनि रिप्लेसमेन्ट हुँदैन भन्ने कुरा यो बुझ्नु पर्यो। यति भएपछि हामीहरू अब इक्जाम्पल सोल्भ गर्छौँ है। जस्तै इक्जाम्पलको लागि म एउटा इक्जाम्पल छ, रेफरेन्स स्ट्रिङ, आउने स्ट्रिङ्सहरू ल्याउँ। रेफरेन्स स्ट्रिङ यसमा चाहिँ जस्तै 7 0 1 2 0 3 0 1, यो चाहिँ रेफरेन्स स्ट्रिङ छ। अनि अब र्यामको क्यापासिटी यानि कि मेमोरी क्यापासिटी कति छ, मेमोरी क्यापासिटी कति छ भनेपछि 3 पेज छ, 3 पेजेस छ भने अब यसलाई हामीहरू कसरी काम गर्छ त फिफोले, त्यो कुरा म एक्सप्लेन गर्छु है त। जस्तै अब यसको इजिली एक्सप्लेन गर्नको लागि म यहाँ यसरी गर्छु, 7 एउटा कतिवटा छ, 1 2 3 4 5 6 7 8वटा छ हैन, 8वटा ब्लक्स बनाऊ। एउटा ब्लक्स भयो 1 2 3 4, 1 2 3 4 5 6 7 8, यो 8वटा भयो है। यो 8वटा बनाऊ। यो 8वटा बनाएपछि अब मेमोरी क्यापासिटी कति छ, 3 हैन, 3टा यता बनाऊ, 1 2 3 है। ल यसरी मैले फिफोलाई एक्सप्लेन गर्नको लागि यसरी गरेँ है त। 7 छ, पहिला 7 आउला, त्यसपछि 0 आउँछ, त्यसपछि 1 आउँछ, 2 आउँछ, 2 आइसकेपछि त्यसपछि फेरि 0 छ, 0 पछि 3 छ, 0 छ, त्यसपछि 1 छ। यो भइसकेपछि अब हामीहरूको जाऊँ है त। मेमोरी ब्लक्स पुरै खाली छ, यानि कि र्याममा क्यापासिटी छ भनेपछि सिम्पली पेज छ, 7 छ, छैन हैन, यहाँ 7 आयो, त्यही भएर अब यहाँ के हुन्छ, पेज फल्ट भयो, ठिक छ, पेज फल्ट भयो। त्यसपछि अब 7 छ, अब 0 को पालो आयो, 0 मेमोरी ब्लक्स फ्री छ, फ्री छ, नो फ्री भएपछि फ्री भएन भने अनि पुरानोलाई रिप्लेस गर्ने, अहिले त फ्री छ हामीहरूको। अनि यसमा छ 0 छ, छैन, छैन भनेपछि पेज फल्ट भयो, यहाँ 0 आयो। अब 7 र 0 आइसकेको छ, अब 1 को पालो, 1 को पालो अब यहाँ यसमा 1 छ, छैन, छैन भनेपछि के हुन्छ अरे? छैन भनेपछि it is not already in memory then page fault occurs भनेर भनेको छ हामीहरूले हैन। छैन, छैन भनेपछि पेज फल्ट भयो, यहाँनिर 1 आयो। अब 2 को पालो, 2 को पालो आयो। अब यो मेमोरी ब्लकमा 2 छ कि छैन? छैन भनेपछि सिधै के भइहाल्यो, यहाँ पेज फल्ट भइहाल्यो हैन, छैन। अब मेमोरी ब्लक खाली छैन, छैन भनेपछि if there is a no free frame भनेको छैन, no free frame the oldest page get replaced भनेर हामीले पढिसकेका छौँ। अब यसमा ओल्डेस्ट कुन हो त? सबभन्दा सुरुमा आएको 7 हो है, 7 हो सुरुमा आएको भनेपछि 7 रिप्लेस हुन्छ, 2 0 1। यहाँ पेज फल्ट पनि भयो, रिप्लेसमेन्ट पनि भयो। अब त्यसपछि अब यो मेमोरी अब आउने स्ट्रिङ भनेको 0 छ, 0 छ, 0 छ कि छैन त? छ भनेपछि यहाँनिर के भयो? हिट भयो, अनि कुनै पनि रिप्लेसमेन्ट हुँदैन भनेर हामीहरू यो लास्ट पोइन्टमा पढिसकेका थियौँ। If reference page already in memory it's hit भनेर पढेको छ एन्ड नो रिप्लेसमेन्ट ह्यापन्स हैन, यो हामीले पढिसक्यौँ। अब आयो 3, 3 के यो मेमोरी ब्लकमा छ? छैन, छैन भनेपछि पेज फल्ट भयो, सिधै पेज फल्ट भइहाल्यो। त्यसपछि मेमोरी ब्लक खाली छ कि छैन? छैन भनेपछि अब के गर्नु पर्यो? ओल्डेस्टलाई रिप्लेस गर्नु पर्यो। 7 थियो सबभन्दा पुरानो, त्यसपछि 0 आइसकेको थियो। अब यहाँ रिप्लेस गर्नुपर्ने कसलाई हो? 0लाई। कतिले रिप्लेस गर्ने? 3ले। 2 3 1, यहाँ रिप्लेसमेन्ट पनि भयो र पेज फल्ट पनि भयो। अब फेरि 0 आएको छ, अब 0 आयो। अब यो मेमोरी ब्लकमा यो यसमा यो स्ट्रिङमा 0 छ कि छैन? छैन भनेपछि पेज फल्ट भयो। अब छैन भनेपछि हामीले अनि यो खाली छ कि छैन? छैन भनेपछि रिप्लेस गर्नु पर्यो। रिप्लेस कसलाई गर्ने त? सबभन्दा पुरानो यहाँ 1 छ, हामी 1लाई कतिले रिप्लेस गरौँ? 0ले। 2 3 0 यो भयो। त्यसपछि यहाँनिर 4 हो है, यहाँनिर एउटा 4 हो, यहाँ 4। अब त्यसपछि जाऊँ यहाँ पेज फल्ट पनि भयो, रिप्लेसमेन्ट पनि भयो। अब 4 को पालो, 4 को पालो मेमोरी ब्लकमा 4 छ कि छैन? मेमोरीमा 4 छ कि छैन? छैन भनेपछि पेज फल्ट भयो हैन। अनि खाली छ कि छैन? छैन भनेपछि हामीले अब के गर्नुपर्छ? रिप्लेस गर्नुपर्छ। यहाँ रिप्लेस पनि भयो। अब कसलाई रिप्लेस गर्ने भनेपछि सबभन्दा पुरानो यसमाको 2 छ, 2लाई रिप्लेस गर्ने 4 3 0। यसरी हामीहरू चाहिँ पेज रिप्लेसमेन्ट अल्गोरिथमलाई हामीहरू ट्रेस गर्न सक्छौँ है। यसरी हामीहरू ट्रेस गर्न सकिन्छ। अब यहाँनिर टोटल रेफरेन्स कति छन्? टोटल रेफरेन्स 8 हो हैन। टोटल 8 वटा छन्, 1 2 3 4 5 6 7 8 वटा। त्यसपछि पेज फल्ट कतिवटा भयो? Page fault FAULT, page fault 1 2 3 4 5 6 7 वटा पेज फल्ट भयो। Then page hit एउटा मात्रै भएको छ। त्यसपछि final memory state, final memory state मेमोरीमा के के भन्छ? Final memory state, final memory state भनेको के हुन्छ? 4 3 0 र्याममा ये बस्छन् हैन। त्यसपछि then page fault rate कति छ? Page fault rate, page fault FAULT, page fault rate, then page fault rate is, अब यो page fault rate 7 divided by 8 गर्ने एन्ड then कति भयो? यो कति हुन्छ भनेपछि 87.5% है, 87.5%। यस्तो यसलाई कसरी गर्ने भनेपछि 7 divided by 8 into 100% गर्ने, त्यसपछि यो कति हुन्छ? 87.5%। पेज फल्ट रेट चाहिँ यति हुन्छ है। This is about the FIFO, first in first out page replacement अल्गोरिथमको बारेमा थियो। आजको यो भिडियोमा हामीले पेज रिप्लेसमेन्ट अल्गोरिथम भन्नेको के हो र first in first out page replacement अल्गोरिथमको बारेमा हामीले पढ्यौँ। तपाईहरुलाई सफ्ट कपी चाहिन्छ भने यसको सफ्ट कपी पनि छ है। मैले तपाईहरुलाई इजी होस् भनेर यसरी लेखेर गराएको। सफ्ट कपी चाहिन्छ भने धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नुहोला। एन्ड हामीहरू नेक्स्ट भिडियोमा हामीहरू अर्को पेज रिप्लेसमेन्ट अल्गोरिथमको बारेमा पढ्नेछौँ। आज हामीले फिफोको बारेमा पढ्यौँ र अर्को भिडियोमा हामीहरूले अर्को पेज रिप्लेसमेन्ट अल्गोरिथमको बारेमा पढ्नेछौँ।
Thank you for watching video. That's all for today.